टेलिभिजनबाट म रिपोर्टर अशोक कुमार यादव, जिल्ला संवाददाता बलिराम मौर्यको साथमा आज म डुडुवा गाउँपालिका 2 सन्तलियामा आइपुगेको छु, जहाँ हाम्रो प्रमुखजीको निजी गाउँ हो, जन्म स्थल हो। त्यही गाउँको भित्र अलिकता आएर म देख्न चाहन्छु, बाटोभरिमा पुरो हिलो हिलो छ। यहाँ हेर्नुहोस् साथीहरू, बाटोमा पुरो हिलो हिलो छ। यता पनि रोड बनिसकेको छ, यता देखाउन म चाहन्छु, अनि उता पनि बनिसकेको छ। यो बिचमा बनेको छैन रोड। यहाँको जस्तै लाग्छ यो मान्छेलाई यता घरको वरिपरि, रोडको वरिपरिको घरको मान्छेले भोट दिएको छैन जस्तो लाग्छ। हेर्नुहोस् साथीहरू, पुरै हिलो हिलो छ, अटोभरि यसै बाटोमा आउन जाउँदै गर्छ। उताको बाटो थियो, उताको बाटो निर्माणाधीन छ। यसमा हेर्नु पुरै हिलो हिलो छ। अझै बर्खा लागेको छैन, बर्खामा यस्तो अवस्था छ भने यहाँ हेराउन चाहन्छु म नाली। हेर्नुहोस् यहाँको नालीको स्थिति। नगर प्रहरी भन्छन्, हाम्रो गाउँपालिकामा छन् कम्तीमा 10-15 वटा, तर यहाँ सरसफाइकर्मी कोही पनि छैनन्। कम्तीमा नभएर 2, 4, 5 वटा सरसफाइकर्मी पनि राखिदिनु पर्यो। यो नाली साली सफा गरेर बर्खाको मौसममा यो कम्तीमा पानी त नरुकोस्, यस्तो अवस्था गरिदिनु पर्यो। तर गाउँपालिका प्रमुखजीले केही पनि गरेको छैनन्। हेर्नुहोस्, उहाँको घरको उताको घर, त्यो देखेको घर त्यही हो, गाउँपालिका प्रमुखजीको हो। तर उहाँको घरको जस्ट गाउँमा हेर्नुहोस्, छिर्दाखेरि यस्तो अवस्था छ। म देखाउन चाहन्छु साथीहरू। अब यसमा कसैले ढल्यो भने, कुनै बालबच्चाले ढल्यो भने, कुनै बालबच्चाको हात खुट्टा भाँच्यो भने कसले जिम्मेवार हुन्छ? अब यहाँको स्थानीय सरकार हुन्छ कि उहाँको बाबा आमा हुन्छ, को हुन्छ मलाई थाहा छैन साथीहरू। म सच्चाइ मात्रै देखाउन दैछु। सच्चाइ नदेखाएपछि यहाँको केही चम्चाहरूले भन्छन् कि सबै विकास भइसकेछ, तर यहाँ विकास हेर्नुहोस्, जस्ट उहाँको निजी गाउँ हो, कुनै त्यस्तो होइन कि यहाँ बसाइसराई गरेर आएछन्। उहाँको यो निजी गाउँ, उहाँको जन्म स्थल हो। यो गाउँमा छिर्दाखेरि हेर्नुहोस् कस्तो अवस्था छ। धन्यवाद। जय श्रीराम, हर हर महादेव। नमस्कार साथीहरू, यो निर्माणाधीन रोड कम्तीमा एक महिनादेखि यसै अल्पत्र अवस्थामा छ। यहाँ मान्छेलाई आवत जावत गर्दा धेरै गाह्रो परिरहेछ। मान्छे उताबाट भएर जाँदैछन्, तर आउनुहोस् केही स्थानीयसँग सोध्छु के कस्तो छ। जान उहाँलाई गाह्रो हुन्छ। यो निर्माणाधीन हेर्नुहोस् कतिको समस्या हुँदैछ। गाउँपालिकामा डोजर पनि छ, जेसिबी केही नगरे पनि उहाँ जेसिबी पठाएर यो बराबर गराउन त सक्थे, तर उहाँ पनि केही पनि गरेको छैन। कम्तीमा एक महिनादेखि यो रोड खोदेर बनाए, त्यो गिट्टी अनि त्यो सबै हालेर अल्पत्र अवस्थामा यसरी छोडिदिएछन्।
अलपत्र।
अहिले त जेठको महिना छ, यो पछि अब यसमा के हुन्छ, कहिले बन्छ, त्यो केही भरोसा छैन यसको। गाउँपालिकामा यति लापरवाही छ। यो डुडुवा गाउँपालिका 2 संतलिया हो।